काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त? अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ र परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, त्यो महासभामा भाग लिनुभयो। र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर, अब त्यहाँको इङ्ग्लिस एउटा सोधिदिनु भयो हेर्नु। र त्यहाँको स्ल्याङ के त ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका त, मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भनेर त वेट ए मिनट पो भनेको छ हेर्नुहोस्। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ नि न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु। के कमेन्ट छ भने तँ मरिजा, तँ फर्केर नआइज, तँ जस्तो मान्छे हाम्रो देशलाई काम छैन। अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने। अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्याए हेर्नुहोस्। अब गर्दाखेरि स्थिति कसले निम्त्यायो त? आफू यिनीहरूले निम्त्याए। आज आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त राजा नाम लिन थाल्यो मान्छेले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गर्यो त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु भएन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस् मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के थियो त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो, भन्नु भएन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो हेर्नु। अब बल्ल तल्ल यिनीहरू 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु हेर्नुहोस्। 12 बुँदे गरे, 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए हेर्नु।
जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिनदेखि आफ्नो खुट्टा आफै बन्चरो हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु हेर्नुहोस्, यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्। मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के त राणाहरूलाई के त के थियो भने अब यो कुचाले बढार्न पर्ने हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिए भए हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा त्यो तोपको सलामी आइहाल्थ्यो नि। तर को त अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त, तर मोहन शमशेरले पनि आँट गरेन, यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसेको कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा प्रष्ट भएको छ हेर्नुहोस्। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गरेर केही छैन। खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिनु भएको छ। तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ हेर्नुहोस्, के छ भन्ने कुरा मलाई थाहा छ हेर्नुहोस्। कसैको स्थिति अब के छैन त राम्रो छैन, हामीहरू दरिद्रमा गनिसकेका छौँ। कतिसम्म भनेदेखि चाहिँ म एउटा कुराहरू उजागर गर्छु। एकजना मेरो मित्र हुनुहुन्थ्यो, ठुलै पदमा पुग्नु भएको उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ। उहाँ he has in several times America, धेरै पटक अमेरिका अप एन्ड डाउन गरिरहनुहुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो। उहाँ गइसके जोन एफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भनेदेखि चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चट्ट आयो, तपाईँ यता आइज त भन्यो, त you from Nepal भने yes I'm from Nepal भनिसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृहमन्त्री, भूतपूर्व गृहमन्त्री जेलमा छ, तेरो देशको गृह सचिव जेलमा छ, तेरा देशका मन्त्रीहरू स्मग्लिङ गर्छन्, मान्छे बेच्छन्, अब ती जम्मै फेक्छन् भने तेरो यो पासपोर्ट कसरी मैले जिनाइन मान्ने, तेरा मान्छेहरू नै जम्मै के त भने फेक्छन् भनेपछि भनेर मलाई 1 घन्टा के त 1.25 घन्टा उभ्यायो। उभ्याइसकेपछि पछि आएर फेरि के त ल जा भनेर पठायो भने योसम्म हामीले बेइज्जती अब के त हेर्नुपर्ने भइसकेको छ। हेर्नु संसारमा काहीँ पनि मन्त्रीले मात्ने पर्दैन हेर्नुहोस्, मन्त्रीले सुन स्मग्लिङ गर्दैनन् हेर्नुहोस्, तर के त यिनीहरूले कुनै पनि कसर बाँकी राखेन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ नि यिनीहरूले के गर्यो भने म यसलाई के भन्छु, व्हाइट कलर क्राइम भन्छु। व्हाइट कलर क्राइम गर्नेहरूलाई कहीँ पनि बास हुँदैन हेर्नुहोस्। यिनीहरूको भागाभाग के त यिनीहरूको भागाभाग गराउने अवस्था आइसकेको छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ र जेल जानु पनि पर्छ, किनभने जेल किनभने अब साँचोको मुख थुनिदिएपछि त सत्यको मुख थुनेपछि असत्यताको बाटो त लिइहाल्छ। त्यस कारण अब अहिलेको परिस्थितिमा मैले के भन्ने गइराखेको छु भन्नुहुन्छ भने हामी अत्यन्त क्रुसियल टाइममा छौँ। सम्पूर्ण म यहीँबाट मैले तपाईँहरूको क्यामेराको अहिलेतिरबाट मैले यदि सचेत नेपाली हो भने अब आएर के त भने अब हामी निदाउनु हुँदैन। यो व्यवस्था र यो अवस्था र यो संविधान रहेसम्म यो देशको के गर्दैन त मुहार चेन्ज हुँदैन। र त्यस कारणले के त यो संविधान नच्यातेसम्म यो संविधान च्यात्नै पर्ने अवस्था आइसकेको छ। यदि देशको कल्याण गर्ने हो भने प्रत्येक सचेत नेपाली, प्रत्येक सचेत नेपाली नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक मान्छे अब सचेत भएर के त भने यिनीहरूलाई बिदा गर्ने बेला आएको छ। त्यो अवस्थाको सृजना कसले गरिरहेको छ त भने यिनीहरूले त्यो अवस्थाको सृजना यिनीहरूले गरिसकेका छन्। र त्यस कारण अब यिनीहरू के त भनेदेखि चाहिँ नि कसले के गर्यो, कसले फलो गर्यो, कसले के गर्यो भनिसकेपछि अब यिनीहरूको वातावरण कस्तो आइसकेको छ भने एक्लै यिनीहरू ट्राभल गर्न सक्दैनन्, एक्लै हिँड्न यिनीहरू सक्दैनन्। मैले कतिसम्म भन्ने गरिरहेको छु भने त्यो देश बर्बाद गर्ने राजा ज्ञानेन्द्र, केपी ओली, प्रचण्ड, शेरबहादुरलाई रत्न पार्कमा लगेर सबै चाहिने के त सेक्युरिटी झिकिदिएर तिमीहरू आफआफ्नो घर जाऊ भने राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवास पुग्छन् नमस्कार खाँदै। तर यिनीहरू कोही पनि आफ्नो आफ्नो घर पुग्न नसक्ने अवस्था यिनीहरूले के त सिर्जना गरे। र यिनीहरू के त भने अब एक्लै हिँड्न नसक्ने अवस्थामा अब यिनीहरूले के त विरोधको सामना गर्नुभन्दा अर्थ केही पनि छैन। सरकारको उपस्थिति कहीँ पनि छैन। जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्, हामीहरूले खान पाएछौँ।
यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त चाहिँ चरमसीमा पुगेको छ, व्यापार घाटा के त व्यापार घाटा चरमचुलीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुनेअनुसार चाहिँ यो दसैँ खर्च, दसैँको कर्मचारीलाई पेसी खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनेको छु। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उ गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम, त्यो पनि साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नुहोस्, देशमा यदि राम्रो अमन चयन गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस्, अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2086 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटरले कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा एक्कासी आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त कति पैसा तिर्न पर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। त काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन, यिनी सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइराखेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटा जान त दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो माग्ने, यो प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो। एउटा चाहिने कार्यक्रम बनाइराखेको छ, बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो, आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलको सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज प्यान्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो। मैलको सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिनीहरू ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर hello hi friend hi friend गर्नुभयो। सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। बोलेपछि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन, यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन थियो बाहुनलाई बोलाएर। अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र शिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउँदै लखड्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो।